नमस्कार, यो जनता टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। मुलुकको पछिल्लो निर्वाचन पछाडि यति बेला सरकार निर्माण गर्ने क्रममा राजनीतिक दलहरू लागिरहेका छन् र त्यसमा पनि वाम गठबन्धनको बहुमत प्राप्तपछि वाम गठबन्धन यति बेला सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको छ र हिजो मात्रै नेकपा एमालेको स्थायी कमिटिको बैठकपछि निर्वाचनको परिणामलाई लिएर परिणाम अनुसार मुलुकमा सरकार निर्माण गर्ने प्रक्रिया र पार्टी एकीकरणका विषयमा एमाले र माओवादी केन्द्रबीच छलफल जारी नै छ। यिनै सेरोफेरोमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बैठकको चापाचाप छ,
निकै धेरै छ, चापाचापै छ, चापाचापै छ। अब किनभने अब सन्दर्भ पनि त्यस्तै पर्यो। अब हिजै निर्वाचन आयोगले अन्तिम प्रतिनिधि सभाको अन्तिम नामावली बुझायो।
बुझायो।
अब एकातर्फ सरकार बनाउन त्यसले यसै पनि ढिलो भइसकेको थियो, त्यसले झन् थप दबाब सिर्जना गर्यो, हतारो पनि छ। सँगसँगै अर्कोतर्फ पार्टी एकताको छलफल चलिरहेको छ दुई पार्टी बिचको, त्यसले पनि अब यो दुइटै विषय, पार्टी एकताको विषय, सरकार निर्माणको विषय, दुवैतर्फ हामी अगाडि बढिरहेको हुनाले पनि काम छिटो छिटो अगाडि बढिरहेछ।
यो तिथिमिति अलि पहिल्यै थाहा थियो नि त, सरकार यतिसम्ममा बुझाउँछ र यतिखेर सरकार बनाउनु पर्छ भन्ने। यो मिटिङ अलि सजिलै पहिल्यैदेखि गर्दै आएको भए अलि सजिलो हुन्थ्यो कि?
होइन, मिटिङ त हुँदै आएको थियो, यो अहिले मात्रै भएको होइन। मान्छेलाई त्यो लागेको छ कि मिटिङ चाहिँ अहिले मात्रै भएको कि भनेर नियमित मिटिङ भइरहेको थियो र त्यो मिटिङमा विभिन्न एजेन्डाहरूमा विभिन्न विषयहरूमा छलफल गर्दै कतिपय सहमति, कतिपय सहमति गर्न बाँकी भनौँ, अब असहमति पनि होइन, थप छलफलको आवश्यकता हुँदै ती फेरि छलफल गर्दै हामी अगाडि बढ्दै आइरहेका थियौँ। र अब समयले पनि अब हामीलाई चाहिँ योभन्दा पछि जाने हामीलाई छुट छैन, त्यस हुनाले पनि त्यस्तो लागेको के हो भने अहिले आएर मात्रै छलफलमा बसेछन् कि क्या हो भन्ने लागेको हो। त्यो हाम्रो छलफल चलि नै रहेको थियो।
भनेपछि सरकार निर्माणको प्रक्रिया आजबाट सुरु गर्नुहुन्छ।
अब हिजै हामीले दाबी प्रस्तुत गर्ने कुरा थियो, धेरै अगाडि राति भइसकेको थियो, खास गरी राति 8 बजीतिर मात्रै निर्वाचन आयोगले नाम प्रस्ताव गर्यो। अब आजबाट हामीले यो प्रक्रियामा हामी अगाडि बढ्छौँ र हामीसँग एउटा निर्णयको पनि थियो। हिजो हामीले पार्टी स्थायी कमिटीको तर्फबाट सर्वसम्मत रूपले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आगामी प्रधानमन्त्रीको लागि नाम सिफारिस गर्ने, प्रस्ताव गर्ने निर्णय गरेका छौँ। अब त्यसपछि अब पार्टीले पनि दावा गर्ने बाटो खुल्यो नि। अब त्यसपछि हिजै दुई पार्टी बिचको पनि छलफल भयो र त्यसमा पनि उहाँको नामलाई सहमति गरेको छ। त्यसो भएपछि अब सरकारको दाबीको प्रक्रिया पनि हामी गर्छौँ र अर्कोतर्फ हामी पार्टी एकताको प्रक्रियामा पनि लाग्छौँ।
सरकारको दाबी एमालेको स्थायी कमिटीको निर्णयलाई माओवादीले सशर्त चाहिँ मान्यो होइन, आलो पालो भन्ने विषयमा सहमति सहित।
होइन, यो त पहिलेदेखि छलफल भइरहँदै आइरहेको विषय हो। जतिखेर हामी पार्टीको दुई पार्टी बिचमा एकता गर्ने र गठबन्धन गर्ने भनेर निर्णय गरिरहेका थियौँ, त्यसमा मोटो समझदारी भनेको आलो पालोको त छँदै थियो। त्यो कस्तो हुन्छ, कति समय गर्ने भन्ने कुराको हकमा हामी छलफल गर्दै जाउँला। अहिलेलाई चुनावमा मिलेर जाउँ, चुनाव लगत्तै हामी पार्टी चाहिँ दुई पार्टी मिलाउँ भन्ने जे पुरानो समझदारी थियो, त्यो पुरानो समझदारीकै एउटा निरन्तरता स्वरूप यो निर्णय गरे हो। यो नयाँ कुरा होइन। भनेपछि
यो चाहिँ आलो पालोको सहमति के कति वर्ष कसरी बाँडफाँड गरियो?
त्यसको होइन, त्यसको ठ्याक्कै त छैन, तर हामीले सामान्यतया उही 40-60 भन्दाखेरि 3 वर्ष 2 वर्ष, एमालेको भागमा 3 वर्ष पर्ने, माओवादी केन्द्रको भागमा 2 वर्ष पर्ने, त्यस्तै होला।
अब त पब्लिकले थाहा पाउन भनेपछि सरकार 5 वर्ष जान्छ, स्थिर हुन्छ भन्ने कल्पना चाहिँ गरिरहनु भएको छ।
हामी त्यही नै ढङ्गले अगाडि बढिरहेका छौँ र यसलाई तलमाथि हुने अरू फ्याक्टर पनि छैनन्, किनभने दुई पार्टी एउटै बनिसकेपछि त खालि व्यक्ति चेन्ज गर्ने कुरा त आयो नि, पार्टी त एउटै हुन्छ। पार्टी एउटै भएपछि त एउटा पार्टीको त स्वतः बहुमत छ, बहुमत भइसकेपछि 5 वर्षमा तलमाथि हुने त कुनै सम्भावना हुँदैन।
तर पार्टी एकीकरणको प्रस्ताव पनि त तपाईँहरूको 2 वर्षमा महाधिवेशन गर्ने भन्ने खाले चाहिँ प्रस्ताव चाहिँ सार्वजनिक भइरहेछ।
होइन, पार्टी त अहिले एकता हुन्छ, महाधिवेशन पो 2 वर्षमा गर्ने भने त विभिन्न पार्टीका महाधिवेशनहरू विभिन्न बेलामा होलान्। हामी त यो अहिलेको लोकतान्त्रिक विधिअनुसार खास गरी 2047 सालको संविधान पश्चात नै तपाईँ फर्केर हेर्नुभयो भने दलहरू चाहिँ 10औँ वर्ष 20औँ वर्ष महाधिवेशन नगरिकन या आवधिक आफ्नो निर्वाचन नगरिकन जो चल्थे त्यो कुरालाई त्यस संविधानले नै
नगरिकन बसेको छ।
अमान्य गरिसक्यो। यदि निर्वाचनमा तपाईँ आउनुहुन्छ भने हरेक 5 वर्षमा तपाईँको निर्वाचित भएको चाहिँ कमिटी हुनुपर्छ, निर्वाचित केन्द्रीय कमिटी हुनुपर्छ र पार्टी चाहिँ विधिद्वारा चलेको हुनुपर्छ भन्ने त त्यस बेलाकै व्यवस्था थियो।
महाधिवेशन गर्नु
अहिलेको संविधानले त्यो कुरालाई निरन्तरता दिएको हुनाले पार्टी पनि देश मात्र होइन कि देशमा लोकतान्त्रिक व्यवस्था मात्र होइन कि त्यो लोकतान्त्रिक व्यवस्था सुदृढ गर्न स्वयं पार्टीहरू पनि लोकतान्त्रिक विधिबाट चल्नुपर्छ भन्ने सिद्धान्त स्थापित भइसकेको परिप्रेक्ष्यमा पार्टीहरू अधिवेशनबाट जान त अनिवार्य छ। त्यस सिलसिलामा विभिन्न अब हामीले 2 वर्ष के अरे करिब 4 वर्ष अगाडि महाधिवेशन गरेका थियौँ। हामी यसै पनि हाम्रो महाधिवेशनको दिन नजिकै छ अबको 1.5 वर्षमा, होइन? माओवादीले पनि गरेका थियो, माओवादी केन्द्रले, त्यसको पनि अब आउँदै थियो। झन् दुईवटा पार्टी एक भएपछि त त्यो सङ्क्रमणकाल धेरै दिन राख्नु हुँदैन, त्यसको लागि बढीमा 2 वर्षभित्र महाधिवेशन गर्ने भन्ने हाम्रो सहमति हो। त्यसले हामीलाई कुनै फरक पर्दैन, पार्टी चाहिँ तत्काल एकताबद्ध हुन्छ, होइन?
अहिले कसरी मिलाउनुहुन्छ?
अहिले नै पार्टी एकताबद्ध हुन्छ। अब यसपछि दुईवटा पार्टीको अस्तित्व रहँदैन। जहाँसम्म तपाईँले भन्नुभयो नि महाधिवेशन 2 वर्ष
भनेपछि दुईटा संसदीय दल रहने परिस्थिति संविधानमा
रहँदैन। अब नै तुरुन्तै हामी जब पार्टी एकता गर्छौँ एउटै संसदीय दल एउटै पार्टी हुन्छ। किन हामीले दुईटा यो सँगसँगै होला, तर केही दिन लाग्ला यो काम यो जानलाई।
सरकार बनाउनु अगाडि
जस्तो मान्नुहोस् हाम्रो केही केही व्यवस्थापकीय काम गर्नुपर्ने छ। जस्तो मान्नुहोस् हिजो हामीले मोटो अन्डरस्ट्यान्डिङ गऱ्यौँ, पार्टीका नेताहरूमा दुईवटा सहअध्यक्षको व्यवस्था गर्ने र आलो पालो गर्ने, महाधिवेशनसम्म हामीले त्यस खालको कुरा गऱ्यौँ पार्टीमा पनि महाधिवेशनसम्म।
पार्टीमा पनि आलो पालो
तर महाधिवेशनपछि त आलो पालो हुँदैन, पार्टीमा एउटा विधिबाट चल्छ, होइन?
रूप आउँछ।
एउटा विधिबाट एउटा स्थायित्वको कुरा पनि हुन्छ। र त्यसबाहेक अब हामीले अरू थप छलफल गर्न बाँकी के छ भने हाम्रो स्थायी समिति कतिजनाको बनाउने, पोलिट ब्युरो कतिजनाको बनाउने, केन्द्रीय कमिटी कसरी बनाउने र त्योभन्दा मुनिका कमिटीहरू कसरी समायोजन गर्ने भन्ने सङ्गठनात्मक कुराहरूमा हामीले आजै सम्भवतः एउटा कार्यदल बन्ला। आज चाहिँ पार्टी एकता संयोजन समितिले, त्यसपछि हामीले पार्टी एउटै हुन्छ, त्यो एउटै पार्टी भएपछि संसदीय दल पनि एउटै हुन्छ। खालि यो आलो पालोको कुरा पनि हाम्रो आन्तरिक विषय मात्रै हुन्छ। नेपाल सरकार, नेपालको संविधान, नेपालको
त्यो तपाईँको पार्टीको विधानमा आलो पालो रहने भयो, नेपालको संविधानलाईमा चाहिँ त्यो आलो पालो भन्ने चाहिँ देखिन।
हामी एउटै दल हुने भएन, हामी एउटै दल हुने भयो। जस्तो हामीले हिजो एउटा समझदारी पनि गरेका छौँ, Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, यो पछिल्लो पुच्छर ब्राकेटभित्रको हटाइदिउँ, दुवैको पार्टी मात्रै हुने भयो।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी।
भनेपछि त एउटै संसदीय दल नेपाल कम्युनिस्ट पार्टी मात्रै हुने भयो संसदमा। त्यस हिसाबले हामी दुईटाले यो औपचारिक काम चाहिँ पार्टी एकताको निर्णय गरेको पत्र निर्वाचन आयोगमा बुझ्ने चाहिँ पेश गर्ने बित्तिकै यसको केन्द्रीय कमिटी अथवा यसको नामावली पेश गर्ने बित्तिकै पुरानो नाम चाहिँ उही इतिहास उसको ढड्डामा मात्रै रहने भयो, त्यसको तथ्याङ्कमा मात्रै रहने भयो। वर्तमानमा चाहिँ के हुने भयो भन्दा नेपाल कम्युनिस्ट पार्टी मात्रै हुने भयो,
तर त्यो तपाईँले इतिहास बिर्सिँदा यहाँ थुप्रै बिर्सिने कुरा छ नि, जबजका कुरा पनि आएछन्, बहुदलीय जनवादका कुरा पनि आएछन्,
होइन? होइन, बिर्सिँदैन। यो त छलफल राजनीतिमा कुनै विषय बिर्सिने कुरा हुन्छ र कति पुस्तापछि पनि बहस भइरहेको हुन्छ। त्यसबारे राजनीतिक कुरा त हामी आज पनि महाभारत सुन्या सुनेछौँ, पढ्या पढेछौँ, होइन? मान्छे त्यसैलाई भजन गाएर हिँड्या हिँडेछन् नि, छैनन् र? कृष्णका भजन पनि गाएकै छौँ हामीले।
गएकै छन्।
भनेपछि यो कुरा त विचारका कुराहरू कहिले पनि सकिँदैनन्। बरु त्यो परिष्कृत होला, परिमार्जित होला, थपिँदै जालान् या कतिपय कुरा घट्दै पनि जालान्, अनुपयुक्त लागेका कुराहरू घट्दै पनि जालान्। तर यो विषयको बहस पनि हिजो सहमतिमा पुग्न सकेन। मार्क्सवाद लेनिनवादलाई मानौँ, खास गरी माओवादी पक्षले के भन्यो भन्दा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानौँ भन्ने हाम्रो अडान रह्यो एमालेको तर्फबाट।
प्रस्ताव
यसले हामीले तर्क पनि गऱ्यौँ, यसले हामीलाई राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्टहरूमा को प्रति लाञ्छित गर्ने गरेको एकदलवादी हुन्छन्, तानाशाही हुन्छन् भन्ने कुरालाई यसले खण्डित गर्छ। र स्वयं हामी चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट आइरहेका छौँ, फेरि रियल पनि हो, हामी स्वयं पार्टी पनि प्रतिस्पर्धाबाट आइरहेका छौँ।
रियल पनि हो, आइरहेछौँ।
तर उनीहरूले आरोप चाहिँ के लाउँछन् भने हुन्छन्, एकदलीय हुन्छन्।
कम्युनिस्टहरू तानाशाही हुन्छ, एकदलीय हुन्छ,
यो कुरा खण्डित गर्न पनि यसले मद्दत गर्छ। अन्य कुराहरूलाई अहिले चाहिँ नराखौँ भन्ने कुरा गर्दा माओवादी पक्षबाट माओवादलाई छोड्न नसकिने या 21औँ शताब्दीको जनवादलाई पनि छोड्न नसकिने, एकपक्षीय हुन्छ, दुई पार्टी मिल्दा हामी आएर मिसिएको जस्तो मात्रै हुन्छ, हाम्रो अस्तित्व चाहिँ के भने नामेट भएको जस्तो देखिन्छ, यो त मिल्दैन भनेर बहस धेरै लामो भयो। त्यो लामो भएको कारणले गर्दाखेरिमा उहाँहरूको प्रस्ताव चाहिँ जनताको बहुदलीय जनवाद या 21औँ शताब्दीको जनवाद या माओवाद जस्ता विषयलाई बहसको विषय बनाऊ र महाधिवेशनबाट टुङ्गो गर्ने विषय बनाऊ, तर मार्क्सवाद लेनिनवाद मान्ने, नेपाल कम्युनिस्ट पार्टी मात्रै नाम रहने र बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, कानुनको शासन, मानव अधिकार जस्ता विशेषताहरू सहितको चाहिँ के भने बाटोबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा उल्लेख गर्ने। त्यसमा
यी सबै कुरा भनेपछि त कम्युनिस्ट भन्ने शब्द नराख्दा पनि त होला नि।
होइन, त्यसको त्यो फेरि यो फेरि कम्युनिस्टले चाहिँ त्यो मान्दैनन्, तपाईँले फेरि उही पुरानो ठाउँमा फर्किनुभयो। कम्युनिस्टले चाहिँ यो कुरा मान्दैनन्, अरूले मात्रै मान्छन् भन्ने फेरि तपाईँको तर्कतिर जाने भयो, त्यो होइन। कम्युनिस्टले पनि यो कुरा मान्दछन्, किन हामी त मान्दै आएको छौँ नि। हामीले चाहिँ आवधिक निर्वाचनको कुरा पनि गरेका छौँ हामीले, होइन, हामीले त्यो ती सबै कुराहरू गरेका छौँ।
संसदीय व्यवस्थालाई
र फेरि तपाईँलाई भन्न खोजेको कुरा के भने यो विचारको चाहिँ खालि स्वामित्व लिने, अंश पाउने चाहिँ बुर्जुवा पार्टीहरू नन कम्युनिस्टहरूको मात्रै हक लाग्छ भन्ने जस्तो होइन, होइन।
होइन,
किनभने संसारभरिमा हेर्नुहुन्छ भने कम्युनिस्ट र गैर कम्युनिस्टहरू, कम्युनिस्टहरूका कमजोरी मात्रै होइन कि गैर कम्युनिस्टहरूका कमजोरीको त निकै ठुलो छ, होइन।
कमजोरी पनि
त्यसले तानाशाहीलाई बोकिरहेछ, कुरो लोकतन्त्रको गर्छ। संसारभरिका धेरै तानाशाही शासकहरूको पछाडि को छन्
लोकतन्त्रवादीहरू छन् भन्ने बुझाइ छ।
त्यो त प्रश्नै छ नि, उनीहरूले बनाइदिन्छन्, उनीहरूले भत्काइदिन्छन्, होइन। र चरम तानाशाहीहरूलाई, मिलिट्री शासकहरूलाई, मिलिट्री कुलाई चाहिँ के भनेदेखि प्रोत्साहित गर्ने र अनि आफ्नो आधिपत्य कायम गर्ने काम त गर्दै आएको छ त्यसले। त्यसो भएले ती चाहिँ सबभन्दा लोकतन्त्रवादी हुन् भन्ने जो मान्यता छ नि त्योसँग व्यक्तिगत रूपले म सहमत छैन, होइन। त्यो तथ्यले पनि मान्दैन। अब त्यसो भए त सबभन्दा पहिला चाहिँ कम्युनिस्ट पार्टी जन्मिया त होइन, पार्टी जन्मेको त बेलायतमा व्हिग र टोरी पार्टी भन्ने जन्मियो, 17औं शताब्दीकै मै जन्मियो। अनि त्यसो भए अरूले त पार्टी नै बनाउनु भएन, किन भन्दा त्यो त पहिल्यै अरूले बनाइसकेका थिए भनेर यो त कम्युनिस्टले त फेरि चाहिँ पार्टी बनाउनु हुँदैन भन्ने त्यसको देखासिकी हुन्छ भन्ने त मान्नु भएन नि। त्यसो भएले कैयौँ कुरा त इतिहासको चाहिँ एक अध्याय, एक जेनेरेसनपछि अर्को अर्को जेनेरेसनमा राजनीतिका चाहिँ नयाँ अध्याय थपिँदै जान्छन्।
भनेपछि हामी सरस्वती हेर्दा पार्टीको नाम नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी मात्रै राख्ने र आलो पालोमा पार्टी पनि सञ्चालन गर्ने र राज्य पनि सञ्चालन गर्ने गरी हामी एक खाले सहमतिमा पुगेका छौँ।
हजुर, त्यसतर्फ हामी जाँदैछौँ, होइन। करिब करिब त्यसको सहमतिको अन्तिम क्षणमै हामी पुगेका छौँ। खालि लिपिबद्ध गर्न मात्रै बाँकी छ भन्छ नि, कागजमा लेख्न बाँकी होला, कागजमा पनि कतिपय लेखिएकै होलान्, मस्यौदामा आइरह होलान्, खालि त्यसलाई सार्वजनिक गर्न मात्रै बाँकी छ।
भनेपछि जनयुद्धको अस्तित्व समेत स्वीकार गरेर
होइन, यसमा कुनै ठुलो कुरा भएन। जस्तो हामीले के भनेका छौँ भने 2006 सालमा कम्युनिस्ट पार्टी जन्मियो, पुष्पलालले पार्टी स्थापना गर्नुभयो उहाँको अगुवाईमा। त्यो हाम्रो सबभन्दा ठुलो ऐतिहासिक परिघटना थियो नेपालमा। हामी आफै जन्मेका हौँ, पुष्पलाल बेगर भनेर कसैले भन्न मिल्दैन।
मिल्दैन
2006 सालमै यो कम्युनिस्ट पार्टी जन्मियो।
जन्म
त्यसपछि त्यो अगाडि बढ्दै आयो। 2028 सालमा झापा आन्दोलन भयो, एउटा महत्त्वपूर्ण घटना, त्यो घटकको रूपमा हामी त्यसको प्रतिनिधित्व गर्दै यहाँ आइरहेछौँ। खास गरी त्यहाँबाट विकसित भएको माले पछि एमाले हुँदै हामी यहाँ आइपुगेका छौँ। अर्कोतर्फ माओवादी जनयुद्ध भएर 52 सालबाट सुरु भयो। हामीले के भन्न सक्छौँ भन्दा ऐतिहासिक 2006 सालको नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने कदम, 2028 सालको झापा आन्दोलन र माओवादी जनयुद्धको जगमा नेपाल कम्युनिस्ट पार्टी विकसित भएको छ भनिदियो भने त सबैलाई चाहिँ के भनेदेखि समेट्यो, सबैको चाहिँ भूमिकालाई चाहिँ सम्मान गरियो। यो ढङ्गले हामी ब्याकग्राउन्डमा राख्न सक्छौँ या प्रस्तावनामा राख्न सक्छौँ। यो सबै हाम्रो विगत हो। फेरि झापा आन्दोलन पनि हाम्रो विगत हो, माओवादी जनयुद्ध पनि हाम्रो विगतै हो। किन भन्दा अब हामी माओवादी जनयुद्धतिर लाग्ने होइन। माओवादी कार्यकर्ताहरू जो अब हामीले एकीकृत भएको पार्टी बन्दुक बोकेर जाने हो र होइन, न झापा आन्दोलनतर्फ हामी फर्किने हो। त्यस हुनाले यो हाम्रो इतिहासका गहना हुन्, कमजोरी पनि छन्, त्यसको माने
यति इतिहासले हामीलाई यहाँसम्म पुर्यायो। अब हामी समृद्धितिर लाग्ने बाटोतिर लाग्ने हो लाग्छौँ भन्ने जान्छौँ।
लाग्छौँ, नयाँ बाटोतिर लाग्छौँ भनेर हामी जान्छौँ। जस्तो झापा आन्दोलनकै बारेमा भएका कमजोरी हामीले हजार बार चाहिँ आत्मालोचना गरेका छौँ। मान्छे मार्नु, काट्नु, एनिलेसन लान व्यक्ति हत्याको नीति गलत थियो भनेको छ कि छैन? हामीले भनेकै छौँ। त्यसको माने झापा आन्दोलनको ऐतिहासिक महत्त्व घट्यो भनेर हामीले भन्दैनौँ। हामी कहाँबाट आयौँ भन्दा झापा आन्दोलन भन्छौँ। माओवादी जनयुद्धमा पनि अनेक खराबी भयो होलान्, त्यसको चाहिँ कमजोरीको आलोचना छुट्टै हुन्छ। तर यस परिघटनाको पनि एउटा महत्त्वपूर्ण चाहिँ के भने नेपालको राजनीतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा यसको भूमिकालाई हामी मान्छौँ। र यो दुईटा, यो तिनटै प्रसङ्गबाट चाहिँ कम्युनिस्ट पार्टीको विकास भएको हो भनेर भनिदिँदा कसैको मन लाई साँगुरो बनाउनु पर्ने जरुरतै छैन।
तर तपाईँ एमालेको जिम्मेवार नेता भएर कहीँनिर जनयुद्धका बेला आफ्ना थुप्रै कार्यकर्ताहरू त परे नि,
होइन, त्यसमा हाम्रो कहिले पनि सहमति रहेन, रहँदैन।
भविष्यमा पनि रहँदैन। मैले अघि नै भने नि, जहाँनिर गल्ती भएको छ त्यसको त आत्मालोचना हामीले गर्नै पर्छ। मैले अघि नै भने हामीले गरेका कुराको आत्मालोचना हजार बार हामीले गरेका छौँ। नेपाली काङ्ग्रेस सम्बद्ध एकाध मान्छेहरू र अरू केही व्यक्तिहरू झापा आन्दोलनको सिलसिलामा जम्मा जम्मी हामीले मान्छे त्यस बेला मारिएका 8 जना रहेछन्। 8 जना मान्छे मार्दाखेरिमा 8 करोड पटकभन्दा बढी हामीले आत्मालोचना गरिसक्यौँ होला। त्यो गलत थियो, किनभने मान्छे मारेर राजनीति चाहिँ विजय हुँदैन। वर्ग सङ्घर्ष चुलीमा पुग्छ भन्ने हाम्रो जे निष्कर्ष थियो त्यो हाम्रो अल्लारेपन रहेछ, हाम्रो कमजोरी रहेछ।
त्यो गलत थियो।
त्यसको मूल पक्ष के हो भने हामी सामन्ती, तत्कालीन सामन्ती, अर्धसामन्ती, अर्ध औपनिवेशिक राज्य व्यवस्था परिवर्तन गर्न चाहने हाम्रो मूल उद्देश्य ठिक थियो। त्यसबाटै अगाडि बढेर हामीले गणतन्त्रमा आइपुग्यौँ, हामीले लोकतन्त्रमा आइपुग्यौँ, राजतन्त्र फाल्यौँ र ती कुराहरू त बेठिक त भएनन् नि, ती कुरा ठिक थिए, आज पनि ठिक छन्। माओवादी जनयुद्धमा पनि व्यक्ति हत्याका कैयौँ कुराहरू भयो होलान्, ती कुरा बेठिक थिए, तर त्यसले अगाडि सारेको मूल उद्देश्य गणतन्त्र, समाजको परिवर्तन, रूपान्तरणको जो विषय छ या त्यो विषयमा विमति राख्नुपर्ने कुरा छैन। जस्तो अहिले हामीले संविधानमा भन्यौँ समावेशी लोकतन्त्र, केही नयाँ चिजहरू त्यस आन्दोलनबाट विकसित भएका पक्ष छन्।
लोकतन्त्र आफैमा समावेशी होइन, र समावेशी भन्न थप्नु पर्थ्यो र पर्दैन थियो,
होइन, यसमा पनि दुईटा कुरा छ के। एकजना जर्मन प्रोफेसरले एकचोटि के भन्थे भने, एउटा बहसमा नेपाल आएको बखत, हाम्रो अमेरिकी डेमोक्रेसीभन्दा हाम्रो डेमोक्रेसी फरक छ। अमेरिका चाहिँ औपचारिक लोकतन्त्रको मात्रै कुरा गर्छ, चुनावमा भोट हाल्न पाएपछि लोकतन्त्र भयो भन्छ। हामी त्यो कुरा मात्रै मान्दैनौँ। हामी चाहिँ सामाजिक पक्षलाई पनि, ती अधिकारहरू पनि संविधानमा सुनिश्चित हुने कुरालाई मात्रै हामी लोकतन्त्र मान्छौँ। त्यसमा आर्थिक अधिकार पनि जोड्छौँ हामी। त्यस हुनाले अमेरिकी लोकतन्त्रभन्दा त्यस मानेमा हाम्रो लोकतन्त्र फराकिलो र गहिरो छ। हामीले धेरै पक्षलाई समेटेका छौँ भनेर भन्थे। ठिक त्यही कुरा हाम्रो कन्टेक्स्टमा पनि के भने, एक बेलामा चाहिँ जस्तो नेपाली काङ्ग्रेस बहुदलीय प्रतिस्पर्धा या चुनावमा भोट हाल्ने र पार्टीहरूले जितेर सरकार बनाउने कुरा मात्रै गर्ने हो, यो औपचारिक लोकतन्त्र भने त्यही हो भन्ने मान्यतामा थियो। तर अहिले तपाईँले हेर्नुभयो भने हाम्रो लोकतन्त्रका विशेषताहरू त्यसमा सीमित छैनन्। हामी निकै धेरै कुराहरू चाहिँ विशेषतासहित हामीले जोडेका छौँ।
जोडेको
महिलालाई यति सिट दिने, अर्कोलाई दिने, सबैको समावेशिताको कुरा गर्दै अझ त्यो हामी सङ्घीयतामा शुद्ध गरेर रिजनल रिप्रेजेन्टेसनका कुराहरूलाई शुद्ध पनि, रिजनल विभेदहरूलाई पनि अन्त गर्ने र सबैलाई चाहिँ के भने राष्ट्रिय भावधारामा चाहिँ समाहित गर्ने सहितको हाम्रो लोकतन्त्रलाई हामीले परिभाषित गऱ्यौँ। यो हाम्रो नेपाली लोकतन्त्रको विशेषता हो। यो तपाईँले कुनै ब्रिटिस लोकतन्त्र या भारतीय लोकतन्त्रमा तपाईँ जहाँबाट यी विचारहरू आए, संसदीय व्यवस्थाको जननी बेलायत भनिन्छ, बेलायत हुँदै भारत र कैयौँ कुराहरू चाहिँ हाम्रो संविधानमा पनि त्यसको प्रभाव छाया छ। तर त्योभन्दा बढी हामीले के गरेका छौँ भने आफ्नो मौलिकता पनि यसभित्र हामीले विकसित गरेका छौँ। त्यस कारणले पनि यो लोकतन्त्रमा औपचारिक लोकतन्त्र मात्रै होइन, हामीले अरू कुराहरूलाई पनि समेटेका छौँ।
छौँ भन्नलाई चाहिँ समावेशी थपियो।
हजुर
अब सरकारकै विषयमा कुरा गरौँ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष हुने कुरा लगभग सुनिश्चितै भइसक्यो होइन, हिजो सहमति नै भयो,
हजुर, करिब करिब भइसक्यो नि, होइन करिब के त्यो टुङ्गो भइसक्यो।
टुङ्गो भइसक्यो। अब सरकारको भागभन्डा चाहिँ माओवादीसँग कसरी हुन्छ
त्यसमा त्यति गाह्रो छैन। यसभन्दा अगाडि पनि हामीले पटक पटक तपाईँलाई थाहा छँदैछ, निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय सभा सरकारमा शुद्ध भागभण्डा गरेका छौँ। हामीले सुरुमा 60-40को प्रिन्सिपललाई मान्यौँ, पछि हामीले गर्दै जाँदा तथ्य तथ्याङ्कलाई पनि आधार मानेर त्यो 30% हाराहारीमा पनि हामीले मानेका छौँ।
मानव?
यही हामीले 30 देखि 40को जुन सीमा छ, जसको जति आकार छ, फेरि पार्टी नै एक हुने बेसी एकाध सिटमा हामी फेरि बार्गेनिङ गरेर रस्साकसी गरेर त्यसैमा चाहिँ फेरि बस्दैनौँ हामी। त्यस हुनाले त्यसको अधिकतम सीमा हामी रोज 40 छ, त्योभन्दा नाग्दैन, 30भन्दा घट्दैन भनेपछि त्यसैको बिचमा हाम्रो सेरोफेरोमा सहमति हुन्छ।
सरकार बनाउन कति टाइम लाग्ला?
धेरै लाग्दैन, किन भन्दा अब सबभन्दा त प्रधानमन्त्री, अब खालि एउटा कुरामा चाहिँ तपाईँलाई भनिहालौँ, हाम्रो अहिलेको चाहिँ संवैधानिक व्यवस्था के छ भने प्रधानमन्त्री बन्ने चारवटा अवस्था सिर्जना गरेको छ संविधानले। पहिलो बहुमतको सरकार, अहिले बहुमत छैन, औपचारिक हाम्रो पार्टी एकताको चिठी पहिले सबमिट नभएसम्म त एउटै पार्टी छैन, अलग अलग संसदीय दल छन्।
छैन, एउटा पार्टी
त्यसो हुँदा आजको आजै हामीले फेरि पार्टी एकता संसदीय दल एउटै बनाउने अवस्था छैन।
छैन,
त्यसो हुँदा हामी दोस्रो क्लजमा जानुपर्छ। त्यसमा भनेको कुनै व्यक्ति जो दुईभन्दा दुई बढी दलले चाहिँ सिफारिस गरेको व्यक्ति भनेपछि त्यस अन्तर्गत हामीले दाबी गर्नुपर्नेछ।
दलको बहुमत
त्यसमा संसदीय दलको नेतै हुनुपर्छ भन्ने शर्त पनि छैन।
छैन, छैन,
दुई दलले मिलेको कोही व्यक्ति, त्यसमाथि नै हामीले त्यस हुनाले हाम्रो संसदीय दल बनेको छैन, हामीले चाहिँ दलको नेता रोजेका छैनौँ भन्ने कुरा यसले छेकिँदैन। हाम्रो संसदीय दलको गठन र त्यसको अध्यक्ष त्यसले औपचारिकता नदिँदै पनि हामी दाबी किन गर्न सक्छौँ भन्दा कुनै व्यक्ति भनेको छ नि त, त्यस हुनाले त्यो सजिलो भयो।
व्यक्ति भनेको छ, त्यसले सजिलो भयो
हिजै हामीले त्यो कुरालाई निर्णय गरिसक्यौँ। अब यस अन्तर्गत हाम्रो सरकार बन्ने भए हुनाले अब पहिलो क्लज स्वतः नियुक्ति गर्ने व्यवस्था थियो। पहिलोमा संसदमा बहुमत प्राप्त दलको नेतालाई
पहिलोमा। भनेपछि त्यसलाई दिने समय 5-7 दिन दिने समयले त्यो दिने समय
राष्ट्रपतिले के गर्नुहुन्छ त्यसको प्रोसिडरको बारेमा त कहीँ संविधानमा उल्लेख छैन।
छैन
हाम्रो फेरि पहिलोचोटिको प्रयोग भयो, त्यस हुनाले त्यो प्रयोगको सन्दर्भमा राष्ट्रपति कार्यालयले होइन 3 दिन टाइम दिने भन्यो भने त्यसले केही दिन लाग्ने भयो होइन।
भयो, अरू अलिक 3 दिन टाइम
अहिले दाबी गर्ने अवस्था अरू कसैको पनि नरहेको हुनाले क्लज 1 स्वतः निष्क्रिय भयो, क्लज 2 मा अब स्वतः प्रवेश गर्छ भन्ने उसले चाहिँ व्याख्या भयो भने त्यो त आजको आजै हुन सक्ने भयो।
व्याख्या भएर त्यसरी चाहिँ आजै हुनसक्छ।
त्यस हुनाले यसैले एउटा एकाध दिनको समय लिन सक्छ, नत्र भने अब सरकार गठनको प्रक्रिया चाहिँ आरम्भ भइसक्यो।
भनेपछि मुलुकले यो हप्ता नयाँ सरकार पाउँछ,
पाउँछ पाउँछ।
मन्त्रीमण्डल चाहिँ कचपच नभइकन बन्ने परिस्थिति
होइन, यो राजनीतिमा कचपच भन्ने कुरा पनि भइरहन्छ, कचपच समाधान हुँदै जान्छ भने यत्रा ठुला
अलिअलि हुन्छ। तर तपाईँ यतिको सिनियर नेताले भनिदिनुहोस् त, एमाले भित्रै दुई तिनवटा गुट छन्, अब माओवादी सहितको गुट थपियो, व्यवस्थापन कसरी गर्नुहुन्छ?
होइन, जसरी आजसम्म व्यवस्था हुँदै आएको छ त्यसरी नै हुन्छ। किन भन्दा तपाईँलाई थाहा छ यो कस्तो चिज हो भने म तपाईँलाई एउटा घटना बताउँछु क्या। एकजना धादिङको उत्तरतिरको मान्छे कहिले गाडी नदेखेका आएछन्, अनि राजमार्गको छेउमा, राजमार्गको डिलमा बसेर उनी हेर्दा रहेछन्, पूर्व र पश्चिमबाट के अरे यहाँबाट पोखराबाट यता जाने गाडी अब जुध्यो अब जुध्यो अब जुध्यो भन्दा रहेछन्, स्वात्तै क्रस गर्दो रहेछ, जुध्दैन भन्दा रहेछन्।
राजमार्गमा
दिनभरि बसे गाडी त जुध्दै जुध्दैन।
जुत्दैन।
यो कतिपय मान्छेलाई के लागेको छ भन्दा अब फुट्छ कि अब फुट्छ कि अब फुट्छ, फुटेन भन्यो, त्यो उही गनेर बस्ने जस्तो खालको त्यो पनि छ मान्छेलाई। त्यस हुनाले झगडा चाहिँ सधैँ फुटमा विभाजनमा पुग्छ भन्ने होइन, वाद विवाद पनि छ पार्टीभित्र, कतिपय पक्ष विपक्ष होला, टिम होला, के होला, तर त्यसले नयाँ उचाइ गर्ने र फेरि नयाँ किसिमको चाहिँ एकता र नयाँ किसिमको चाहिँ के भने नयाँ प्रकृतिका गुट अथवा समूहबन्दी हुन सक्छन्। त्यो हिजोका समूहबन्दीहरूको स्वरूप फर्किने फेरिने या हामीले अवलम्बन गर्ने नीति तरिकाले पनि त्यसमा निर्धारण गर्छ।
त्यो त तपाईँहरूको संसदीय दलको प्रदेशका संसदीय दलको निर्वाचनमै देखियो, पार्टीभित्र जोडतोडका साथ दुईटा धार
अब त्यो कुरा को स्वरूप बदलिनेछ भविष्यमा, किन अब एउटै पार्टी भइसकेपछि त्यो स्वरूपमा चाहिँ के ठुलो बदलाव आउनेछ, अब त्यसमा त्यो रूपमा रहने छैन।
भनेको माओवादीहरूले जसलाई सपोर्ट गर्ला नि त्यता बढ्ला भन्ने हो अथवा चाहिँ गुठै चाहिँ कायम रहने
अनि त्यसो भने होइन, माओवादी नै अब जम्मै दुईवटा पार्टी मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि त अब गुट बन्यो भने पनि नयाँ श्रृङ्खलामा हुने भयो, नबन्दा नयाँ किसिमको एकतामा जाने भयो। दुइटै मिलेका छौँ, अब उसलाई उसको डर छ, उसलाई उसको डर छ, मिलेर जाउँ है, अब चाहिँ एउटा अवधिसम्म हामी मिल्नुपर्छ, दुई धार चाहिँ एउटा नहुन्जेल भन्ने नयाँ परिस्थिति आउन पनि सक्ने भयो। यसले होइन अब होइन सहमतिका साथ कमिटी बन्ने प्रक्रियामा गयो भने गुटबन्दीलाई अलिकति घटाउने भयो, प्रतिस्पर्धाको बाटो खुला गरिदिने हो भने त्यसले फेरि नयाँ प्रकृतिको प्रतिस्पर्धाको लागि नयाँ गुटबन्दी सिर्जना हुन सक्ने भयो। त्यो चाहिँ पार्टीका नीतिमा पनि भर पर्छ, पार्टीले अवलम्बन गर्ने तरिकामा पनि भर पर्छ। हेरौँ,
भनेपछि ठ्याक्कै आजको बैठकले के के निर्णय गर्नुहुन्छ त्यसो भए
आज त धेरै धेरै कुराहरूभन्दा हिजो भएका कुराहरूलाई फाइनल अन्तिम रूप दिने लिखित रूपमा र सम्भवतः विचारको पक्षको बहसलाई सकभर आज टुङ्ग्याउने, अर्को भनेको दुई पार्टी बिचको सङ्गठनात्मक व्यवस्थापन गर्नको लागि कार्यदल बनाउने या एउटा समझदारी बनाउने र एकताको प्रक्रियालाई पनि अगाडि बढाउने, सँगसँगै सरकार निर्माणको प्रक्रियालाई पनि मूर्त रूप दिने।
लिखित रूपमा? निर्वाचन आयोगमा चिठी चाहिँ कहिले पठाउनुहुन्छ पार्टी एकीकरणको?
होइन, त्यो त यहाँ सहमति भएपछि त तुरुन्तै पुग्छ नि, कुनै ढिलाइ नगरिकन पठाउँछौँ हामी, त्यसमा त कुनै हामी लेट रहँदै रहँदैनौँ।
भनेपछि अहिलेसम्म तपाईँहरूले वाच गरिरहेको संसदीय दलको नेता नै हुनुपर्ने नपर्ने चाहिँ कज छ संविधानमा, त्यही अनुसार चाहिँ प्रधानमन्त्री नियुक्ति गरिहाल्ने, पार्टी एकीकरणपछि सबैले मत हाल्ने गरी चाहिँ संसदीय दलको नेता चयन गर्ने परिस्थिति निर्माण हुन्छ।
त्यस्तो नहुन पनि सक्छ, किनभने त्यसमा ढिलाइ गर्ने अवस्था छैन। त्यो दुवै दिनमा हामी त अब भोलिदेखि नै दलको बैठक कसले डाक्छ, बैठक डाक्नु पऱ्यो नि संसदमा,
फेरि छुट्टै छुट्टै दलको बैठक हुँदा छुट्टा छुट्टै गफ होला, हुन त मन्त्री छुट्टा छुट्टै बनाउने भएपछि त्यस्तो गर्दा
बन्ने भोलि नै दलको बैठक डाक्नुपर्छ र कसको नेतृत्वमा डाक्ने, पार्टी अध्यक्षको नेतृत्वमा डाक्नु पर्ला। अनि सधैँ पार्टी अध्यक्षबाट मात्रै होइन कि संसदभित्रको चाहिँ सबै कामकाजको लागि कसरी भन्ने कुरा आउँछ। त्यस हुनाले हामी अहिलेलाई दुईटा दलको अलग अलग नेता पनि छानिने कुरा हुन्छ र पार्टी एकताको यता निर्णय सँगसँगै हामी एउटै बनाउने ठाउँमा जान्छौँ।
अन्तिम प्रश्न, दुईटा सहअध्यक्षले चलाउने पार्टी भनेर भनेकोमा त्यो पनि आलो पालो हो, पहिला कसले पहिले पछि कसले भन्ने कुरोको
अहिले सामान्यतया यो पहिलो चाहिँ एकताको बैठकको चाहिँ अध्यक्ष एमाले अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले नै गर्ने देख्छु म। हिजो एक प्रकारको सहमति पनि भएको छ। पहिलो चाहिँ लटमा एमाले अध्यक्षले गर्ने एकताको नेतृत्व।
भनेपछि सरकारको नेतृत्व पनि एमाले र पार्टीको नेतृत्व पनि एमाले गर्ने।
हजुर, पहिलो बैठकको कुरा त्यही हुन्छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।